यस, म स्वस्थ भनेको मेरो मेन्टली एकदम काम गर्छ है। I am a dope artist, I am the best of the best battle rapper ever alive in the universe. म यति कुरा अहिले घमण्ड, यो घमण्ड होइन यो। ए super fan, yes, I am the dope battle rapper है। ब्याटल ऱ्यापर गीत देखेर अब त्यो गीतको एल्बम पनि मेरो हो, बेस्ट अफ the best, सबको पुरस्कार चाहिरहेछ।
गीत संगीत अनलाइन टिभी।
स्वतन्त्र चाहियो। मैले मेरो आमालाई मुद्दा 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 भन्ने ओडले कुरा बिग्रिया हो कि, मैले कपीमा लेखेर निवेदन दिएको हो। स्टुडियोमा गएर म स्वतन्त्रको लागि बस्न पाउनु पर्यो, मलाई मेरो फ्रिडम चाहियो, स्वतन्त्रको लागि म बस्न पाउनु पर्यो। र मलाई काम गर्दाखेरि मलाई मेरो आमा र बाउले माथिबाट टोक्नु भएन, प्रेसर दिनु भएन। म र मेरो काम गर्ने टिमलाई, मलाई जसले काम दिइरहेको छ उसलाई आमाले हामी हाम्रो हिसाबले चल्न पाउनु भएन। मैले चाहिँ निवेदन, मुद्दा होइन निवेदन, कागजमा लेखेर निवेदन दिएको हो। निवेदन भन्छ नि, कागजमा लेखेर के लेखेको नि मलाई थाहा छ। मलाई घर परिवारले रियाब हालिदिन्छु बारम्बार भनेको हुँदा म 4-5 चोटि रियाब पनि परिसकेको मान्छे हो। मलाई भनिरहेको हुँदा म चाहिँ अबदेखि रियाब जाँदिनँ, अनि त्यसै म अब घर पनि जाँदिनँ। घर र मेरो मिसकम्युनिकेसन भएर यस्तो कन्ट्रोभर्सी सुरु भएको हो। निवेदन दिएको हो, मुद्दा मुद्दा भनेर युट्युबको जस्तो कुरो नगर्नु न तपाईँहरू। मुद्दा होइन कि निवेदन रहेछ के, बुझ्नु हुँदैन। निवेदन निवेदन भन्छ कि त्यसलाई, निवेदन कपीमा लेखेर दिएको मैले। किनभने त्यो आमा र बाउले जेल हालिदिन्छु त्यस्तो गरिदिन्छु भनेर होइन, मलाई चाहिँ मेरो आमा र बाउले छोडिदिनु पऱ्यो। किनभने म खुट्टा लागेको ठुलो छोरो हो, मलाई स्वतन्त्र चाहियो, म जहाँ भन्छ त्यहाँ उठ्न पाउनु पऱ्यो भनेर मैले निवेदन दिएको हो। अब त्यो त बोलेको कुरा त रियालिटी बोले हो।
अब उसले होइन, एकैछिन उसले रियालिटी बोल्यो, उसले भर्खर भन्यो होइन। तर अब तपाईँले अलरेडी भन्नुभयो कि फ्यानहरू धेरै आक्रोशित भएछ, घरको कुरा पब्लिकमा आयो भनेर।
यो कुरालाई चाहिँ
एज उसलाई हामीले एज ऊ होइन, हामी
फेरि त्यो कुरा चाहिँ नसोधौँ, मिडिया साथीहरूलाई पनि त्यही भन्छु होइन, उनीहरूको प्रब्लम हो, घरको सबैको आफ्नो इस्यु होला होइन, त्यसलाई घरमै सीमित गरौँ कि।
यहाँबाट
हिजो नि म हाम्रो यो च्यानलको पाठक भाइलाई त्यही भन्न चाहन्छु कि त्यस्तो कोटाइ कोटाइ को को भन्दा कस्तो अड लाग्यो कि मलाई पनि, एउटा पर्सनल कुरा हो नि त त्यो त, मान्छेहरूको आफ्नो व्यथा होला होइन।
अब भाइले त साथी भनेको थियो नि त।
अब त्यो मिडियामा आएर त्यसरी ओपन चाहिँ नगरौँ भनेर नै हो कि मलाई।
अब अर्को कुरा चाहिँ यहाँबाट
त्यसो भएर मैले त्यसरी सरी मागिसकेँ होइन, त्यो मलाई नि नराम्रो लाग्छ कि।
जीवको तर्फबाट पनि केही छ कि सरीको शब्दहरू भन्ने?
होइन, यहाँबाट सबैजनाको होइन घरमा प्रब्लम छ क्या, कसैको नभएको यहाँ कोही छैन होइन। तर अहिले जीवा भाइलाई त्यो भनिसकेको कुरामा उसलाई गल्ती रियलाइज भइसकेर पनि तपाईँहरूले फेरि यसरी नै सोध्नु भयो भने त अब फेरि भोलि उसले आन्सर दिएन भने तपाईँले मिडियामा आएर बोल्नु सकेन भन्ने कुरा आउँछ होइन।
नै, त्यो त फ्याक्ट तपाईँको सबै कुरालाई छ होइन।
मेरो मुखबाट सुन्नुपर्दा फ्याक्ट मैले हिजो बोलिसकेको छु होइन, रिलेसनको बारेमा। यो बाध्य भएर घरको कुरा मलाई बाहिर मिडियामा आएर खोल्नु मन छैन कि, यत्रो क्यामेरा अगाडि आएर घरको कुरा हुन्छ नि, गोप्य गोप्य कुरा मैले हिजो खोलेको छु होइन। हाम्रो मम्मीको यस्तो यस्तो छ भनेर रियालिटी कुरा बोले हो। कसैको छोराले म चाहिँ आमालाई त्यसरी दोष लगाउँदैन कि, आमाको मात्र सोच हुन्छ कि जसरी मेरो छोरा माथि पुगोस् माथि पुगोस् माथि पुगोस् माथि पुगोस्, मेरो मात्र छुट्टी निस्क्यो त के गर्ने? के भन्न चाहन्छु तपाईँले भनेको कुरा, तपाईँ पनि दुइटा बच्चाको आमा हुनुहुन्छ होइन, हो आमा र छोराको रिलेसन त्यस्तै हुन्छ होइन। मेरो चाहिँ अर्कै हुँदै आयो कि, बुझ्नु हुँदैन। तपाईँले पनि छोरालाई टचर दिएको जस्तो गरेर रियाबका रियाब एकचोटि जाने बुद्धिमान ठाउँ हो रिहेबिलिटेसन सेन्टर। म हिजो आफै रियाब गएँ त, मलाई थाहा छ नि त म कसरी सुध्रिन्छु, मलाई थाहा छ म स्वस्थ छैन, मैले मेरो हेल्थ बढाउनुपर्छ। म हिजो आफै गइनँ त, म आफै समर्पण नेपालमा गएँ नि। आजभन्दा 13 गते 27 मेमा मैले फर्म भरेको थिएँ। म घरबाट निस्किने दिनै जुन दिन मैले आफ्नो डकुमेन्ट लिएर ल म चाहिँ अब घरमा नै आउँदिनँ, म बाउको एक रुपियाँ पनि लिएर जाँदिनँ, म आफै स्वतन्त्र भएर हिँड्छु। अनि त्यसको लागि चाहिँ म बाहिर आएपछि मैले रियाबमा, म सिधै रियाबमा समर्पण नेपालमा गएर तासी दाई भन्नेलाई भेटेर, दाई म चाहिँ तपाईँको रियाब अहिले नै आउँदिनँ, तर मेरो यो बडीहरू एकदम विक हुँदै जान्छ दाई, म धेरै खाँदै गएपछि म नखाने मान्छे होइन, म खाने मान्छे हो, म डेन्जर खाने मान्छे हो, म जस्तो कोही पनि छैन हेर्नु। त्यो खानेमा उसले 10वटा खायो भने म 20वटा किन खान सक्दिनँ? म 4 वर्षसम्म लगातार ड्रप गर्ने मान्छे हो। अनि मैले आफै गएर रियाबमा गएर के भनेको थिएँ भने, दाई तर म चाहिँ आफै आउँछु, तर कुन दिन आउँछु चाहिँ म त्यो तपाईँहरूलाई भन्छु, अहिले चाहिँ फर्म मात्र भरेर राखौँ दाई, बुझ्नु हुँदैन, अहिले चाहिँ फर्म भरेर राखौँ ल दाई, तपाईँले लिएर आउनु, लिगल डकुमेन्ट लिएर आउनु, म फर्म भर्छु म आफै, कोही छैन मसँग, यो न यो दाई एनडिएफको दाईलाई थाहा छ, न हाकिम दाईलाई थाहा छ, न मेरो प्यारेन्ट्सलाई थाहा छ। म आफै हिँडेर पहिला म फर्स्टमा रियाब गएको, त्यसपछि म गएर स्टुडियोमा गएर बसेको। अनि हिजो चाहिँ मम्मीले अब त्यो घरको कुरा आएर एकैचोटि मिडियामा निकाल्दाखेरि अलिकति अप्ठ्यारो भएर म पनि अब रियाबै जानु पऱ्यो हो, म पनि बनाउँछु नि त भन्नु। मलाई चाहिँ यसको लागि गीतहरूको लागि चाहिँ म मेरो फ्यान्सलाई के भन्न चाहन्छु भने, let's give me some time, अलिकति टाइम पायो भने चाहिँ ओल्ड बेस्ट म्युजिक आउँछ है, नेपालबाट झर्छ ओल्ड बेस्ट म्युजिक भन्छ हो। म अलिकति स्टेबल छ, मेरो अलिकति हेल्थ ठिक छैन, त्यसको लागि म आफै बनाउँछु नि त हेल्थ, म आफै बनाउँछु नि। हिजो म आफै आत्मसमर्पण गरेर रियाब गएको, 9 बजीतिर रियाबको ढोका ढोका गएर आफै गएको म। आमाको होइन, यस्तो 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 हामी फर्स्ट मिडिया गएको होइन दिदी, हामीलाई घरको गोप्य कुरा आएर यसरी भन्न पर्ने बाध्य भयो कि म
हामी मिडिया फर्स्ट गएको होइन।
अनि प्रत्युत्तर यसरी दिनु के तपाईँले यो सुहायो त?
चाहिँ त्यो मेरो हिसाबमा सुहायो।
भन्नु
अब तपाईँहरूको हिसाबमा आफू आफ्नो सोच्नु न, आफू आफ्नो हिसाबमा सोच्नु न।
सुहायो तपाईँलाई?
अब मैले चाहिँ मेरो हिसाबमा चाहिँ सुहायो, किनभने मैले त जे फिल गराएको छु त्यही भन्ने हो। फेरि म त सत्य, हाम्रो फेरि हाम्रो जीवप र एन्ड्याप भनेको चाहिँ अरू ऱ्यापरहरूले आफ्नो त्यो कुराहरू लुकाएर राख्छ, हामी लुकाउँदैन के। हाम्रो पहिलेदेखि नै खुला मञ्चमा छ के, जुन दिनदेखि जीव भाइकमा आयो, जुनदेखि एनटिएफमा हाइप आयो, हाम्रो खुला मञ्चमा छ कि जीव भाग्दियो रे, ल त्यो पनि मिडियामा आएर छ, ए जीवले यस्तो गरिदियो रे, ल त्यो पनि मिडियामा आएर छ। हाम्रो सब खुला मञ्चमै छ के। यसरी आमालाई चाहिँ त्यसरी ठाडै दोष लाउनु खोजे होइन। मम्मी आएर त्यो इन्टरभ्यू दिँदाखेरि चाहिँ हाम्रो मम्मीले के गलत कुरो बोल्नु भने छोरा एनटिएफको कब्जामा छ, गलत कुरो बोल्नुभयो कि। म अन्त घर छोडेर हिँडेँ, म घर छोडेर हिँडेँ। अनि मैले मम्मीसँग म कन्ट्याक्टमा बसिनँ, किनभने मलाई बोल्नै मन छैन त म किन कन्ट्याक्टमा बस्ने। अनि आमाले चाहिँ मलाई नसोधिकन कन्ट्र्याक्ट साइन गरिदियो उसले भनेर एनटिएफले त्यसरी त्यो मिडियामा आएर अब मम्मीलाई पनि त्यस्तो लाग्यो होला नि त। मैले आमासँग बोलिनँ, मैले अब घरबाट निस्किने बित्तिकै म आमासँग बोलिनँ, किनभने मलाई बोल्नु मन लाग्दैन नि त। मलाई बोल्नु मन लागेन भनेपछि म बोल्दिनँ, म ठुलो भएको छोरा हो। तपाईँ पनि छोरा छोरा भन्नुहुन्छ नि, तपाईँको छोरा पनि 25 26 27 28 वर्ष भएपछि तपाईँले हेरेर होला त, अहिले तपाईँको त्यो माया जस्तो तपाईँले पनि तपाईँको छोरालाई देला त, उसको नि लाइफ हुन्छ नि एउटा, होइन र? सोच्नु न अब तपाईँहरू चाहिँ मेरो ठाउँमा आएर सोच्नु न, मैले के फिल गरेको छु त्यो सोच्नु न। भनेपछि अब म चाहिँ बाध्य भएको, मेरो मम्मी पहिला आएर मिडियामा आएर यस्तो यस्तो भनेर म र मेरो एनटिएफ मेरो थग फ्यामिली हो, म मेरो हरदेखि मेरो फ्यामिलीले चाहन्छु आफ्नो लागि, मेरो लागि चाहिँ मेरो मम्मी ड्याडी मेरो फ्यामिली र थग फ्यामिली बराबर हो कि। किनभने एनटिएफ थिएन भने जीवप हुन्थेन, एक हातले ताली बजायो होइन कि। एनटिएफ थिएन भने हामी हुन्थेन कि। हामी 40 जना आर्टिस्टमा म खोक्का निस्क्या हो थाहा छ, म फाइनल खेल्ने छोडेर पनि भागेको हो मलाई थाहा छ। तर एनटिएफ थिएन भने म हुन्थेन। मेरो लागि चाहिँ दुवै फ्यामिली बराबर हो, किनभने मलाई मेरो मम ड्याडीले पहिला ऱ्याप नहान भनेर भन्नुहुन्थ्यो कि, त्यो कारणले चाहिँ मैले मेरो दुइटा फ्यामिली चाहिँ मेरो लागि बराबरी हो। अनि को भन्दा एनटिएफ सोच्ने मान्छे को भन्दा सोच्ने मान्छे ऊ हो, जीवप सोच्ने मान्छे को भन्दा फेरि सुदीप भण्डारी, एनटिएफ सोच्ने मान्छे को भन्दा फेरि निमसाङ शेर्पा। त्यही भएर चाहिँ एनटिएफ मलाई चाहिन्छ एकदम, बुझ्नु हुँदैन। एनटिएफ म एकदम मिलेर काम गऱ्यो भने आमालाई चाहिँ आउट अफ कन्ट्याक्ट बसेको भएर, आमासँग फोनमा कुरा नगरेको भएर आमाले चाहिँ एनटिएफले कब्जा हान्यो भन्नु यति चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको हो। अनि मिडियामा पहिला मम ड्याड मिडियामा आउनुभयो, ड्याड पनि अस्ति भर्खर विदेशबाट आउनुभएको हो। अनि मम ड्याड आएर अनि एनटिएफले यस्तो यस्तो दोष लाउनु भयो, त्यही भएर म आज बाध्य भएर मिडियामा आउनु परेको, मेरो फ्यामिलीले गर्दाखेरि बाध्य भएर यो हो सब खुला मञ्चमा ल यो भन्न आएको
एकैछिन हजुरलाई म एउटा क्वेसन सोध्न चाहन्छु। हजुरको दुईवटा छोरा छ, हजुर, एउटा छोरा एउटा छोरी। भोलिको दिनमा तपाईँको एकैछिन, भोलिको दिनमा तपाईँको छोराछोरी ठुलो हुन्छ होइन? एक सेकेन्ड सकाइहाल्छु।
होइन। हाम्रो
तपाईँ भोलि आफ्नो छोरा, एकछिन, तपाईँ भोलि आफ्नो छोरा आफ्नै खुट्टामा उभियोस्, आफै गरी खाओस् चाहनुहुन्छ हुँदैन?
चाहन्छु, तर उहाँ जसरी लाग्नु भएन त्यसरी चाहिँ मेरो छोरी
कस्तो ऱ्याप हानेर लाग्नु भएको चाहनुहुन्न?
होइन, बेइज्जती
बेइज्जती कसरी? बेइज्जती कसरी?
कुरा यसरी मिडियामा आएर बेइज्जत।
मिडियामा को पहिला आयो? होइन, मिडियामा को पहिला आयो? मिडियामा को पहिला आयो? मिडिया होइन, मिडियामा को पहिला आयो? मेरो आन्सर गर्नु। ठिकै छ, ल ल दाइ भन्नु।
सबले सोध्न पाउँछ, सबले एक एकवटा क्वेसन सोध्न पाउँछ। ल
यति कुरा क्लियर गरिरहँदाखेरि एउटा कुरा पनि क्लियर गरिदिनुहोस् न त। अब जीवकजीले अब अहिले फ्यामिली र एनटिएफ बराबर भन्नुभएको छ होइन, अब फ्यामिलीसँगको रिलेसन कन्टिन्यू हुन्छ कि सिद्धाउनै खोज्नु भएको?
म त सिद्धाउन खोज्या हो।
चाहिँदैन family,
I can live alone. अब म मेरो नयाँ फ्यामिली बनाउँछु।
तपाईँको मम्मी चाहियो।
ओके, अब यो आजको प्रेस मिट त अब अभियसली एनटिएफको तर्फबाट छ होइन, त्यो भएको हिसाबले गर्दाखेरि अब जीवकसँग तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त्यो बारेमा पनि अलिकति मजाले क्लियरली।
अब जीवसँग हाम्रो दुई तिनवटा प्रोजेक्ट छ। अब जीवसँग अर्को एउटा प्रोजेक्ट छ जुन चाहिँ नेपालमा अहिले काहीँ पनि भएको छैन। त्यो प्रोजेक्ट चाहिँ अहिले नभनौँ, तर त्यो प्रोजेक्ट हुने बेला तपाईँहरूलाई फेरि भन्छु त्यो। अनि जीवको यही सबैलाई डिटेलमा थाहा हुनु छ भने अब चाँडै डकुमेन्ट्री पनि निकालौँला उसको बारेमा। सो डिटेलमा तपाईँहरूलाई अझै डकुमेन्ट्रीबाट डिप डिटेल थाहा हुन्छ होइन। अब रियाबको त अहिले पनि अब रियाबबाट रियाबको अब उस अनुसार हामीले ल्याउने हो। यहाँ 25 मिनटभन्दा बेसी नगरिदियो है भाइ भनेर उनीहरूले पनि रिक्वेस्ट गरेको छ, तपाईँहरूले पनि बुझ्नुपर्छ। तपाईँहरू सबै भन्छ तपाईँहरू जीवको भलाइ चाहन्छ, जीवक रिकभरी हुनुपर्छ, राम्रो हुनुपर्छ, जस्तै दिदीले पनि भन्नुभयो। उसलाई पनि अब त्यो अनुसार कहाँ बसेछ उनीहरू राम्रो बनाउनु कसरी गरेको छ उनीहरू पनि सुनिदिनु पऱ्यो। अब हजुरको के के क्वेसन छ दुई तिनवटा अलिक फास्ट गरेर सकाएर होइन।
ड्याड चाहिँ मसँग बच्चादेखि मेरो ड्याड हुनुहुन्थेन, वाज इन दुबई होइन। यो कुरा फेरि थाहा छैन, हिजो मैले खोलेको थिइनँ कि यो कुरा चाहिँ, ल लिएर जानु तपाईँहरू होइन। यो कुरा चाहिँ खोलेको थिइनँ। मसँग चाहिँ मेरो ड्याड हुनुहुन्थेन। मसँग जुन बेलादेखि म अब बिस्तारै पढ्दै आएँ होइन, मेरो ड्याड हुनुहुन्थेन। मेरो ड्याडको इच्छा चाहिँ IT पढ्ने थियो कि, सधैँ एउटा कल चाहिँ आउँथ्यो होइन। मैले मेरो बाउको फोटो पनि देखाएँ हो, बाहिरबाट एउटा कल चाहिँ आउँथ्यो, छोरा IT पढ्नुपर्छ, छोरा IT पढ्नुपर्छ, छोरा IT पढ्नुपर्छ, यति कुरा चाहिँ हुन्थ्यो। अनि अस्ति भर्खर भनेको मसँग जुन मान्छे बच्चैदेखि थिएन, म उसँग पनि बस्न चाहदिनँ कि, बुझ्नु हुँदैन। म त मेरो मम्मीसँग बसिरहेको थिएँ नि त, 1 देखि 10सम्म त म राम्रोसँग स्कुल गएर फर्स्ट भएर, अब तपाईँहरूले मेरो एजुकेसन क्वालिटी थाहा छैन भने एकचोटि गएर विचार थाहा हुन्छ त्यो पनि होइन। म चाहिँ मेरो मम्मीसँग बसिरहेको हुन्थेँ, मसँग मेरो ड्याड थिएन। अस्ति भर्खर त आउनुभयो ड्याड। अब अस्ति भर्खर आएर अब बाहिर भएको छोरालाई आइज, अब त आइज भन्दा अब म जान्छु त कि पहिल्यैदेखि ल ड्याडी मलाई भिडियो बनाउनु पऱ्यो, मलाई अब ऱ्याप हान्नु पऱ्यो, ल पैसा चाहियो भनेर ल बाउले दिएको भयो भने ओखो ड्याडीले हेल्प गर्नुभएको छ है, म ऱ्यापर हुनुमा मेरो बाउ र आमाको हात छ भने। अब बिउ रोपिदिएर मात्र भएन नि त, गाँजाको त्यो गेडा रोपिदिएर मात्र भयो त, पानी हाल्न पर्यो, जोगाउन पर्यो, अरू चोर्न आउँछ जोगाउनु पर्यो, घामबाट जोगाउनु पर्यो।
विदेश त तपाईँहरूकै लागि जानु भएको छैन नि त काम गर्नको लागि।
हो, विदेश हामीलाई जानुभएको थियो, तर ड्याड वाजन्ट विथ मी। त्यो कुराले म पनि अब फ्यामिलीसँग चाहिँ बस्न चाहदिनँ। यो कुरा यो दाइले भने पनि, यो दाइले भने पनि, फ्यामिलीसँग जा भने पनि, यहाँबाट जा भने पनि, मैले एकचोटि लिएको डिसिसन, मेरो प्लान कहिले चुक्दैन के। तर राम्रोसित प्लान बनाउनु, मैले चाहिँ योपालि खतरा प्लान बनाइरहेको छु। म फ्यामिलीसँग जाँदिनँ।
गीत संगीत अनलाइन टिभी।